सो वाट्सअप गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सन्चै हुनुहुन्छ होला होइन? चिसो चिसो छ दिन पनि है, मलाई पनि चिसो होला। रुगाले यार पुरै शरीर दुख्ने के चिसोले, पछाडिको ढाड ताड एकदम के करङ करङ खाए जस्तो नि यार। अनि त्यही भएर झ्याउ सबैलाई कस्तो देखेको नि, घाम लागेको ट्याक्कै मुखमा टल्केछ। अनि यसो म त्यही भएर अलिकति बिराम भयो जस्तो भएर कलेज पनि गइनँ होइन। अनि भित्र पनि चिसो हुने, कोठामा बसे बसे चिसो हुने होइन हो, एकछिन बाहिर निस्किन्छु भनेर म निस्केँ। त्यसपछि हाम्रो यहाँ टोनीलाई नि यसो निकालेँ मैले होइन। अरू त केही छैन, के छ र होइन। स्वर पनि चेन्ज भयो होला, नाक पनि हाल्ने है। चिसो चिसो भयो कि डह्रो चिसो हुन्छ यार, आम्मामा भित्र त यार बाहिर निस्क्यो न्यानो हुन्छ है। बरु यसो घाम खाउँदा बरु बस्नु पऱ्यो। के भन्नु र, त्यस्तो केही भन्नलाई चाहिँ छैन है। अहिले डिसेम्बर अब 2024 पनि सकिन लागिसक्यो, सुरु भएर नि मेसै पाइएन होइन। ए पुरै कालो देखियो क्या मलाई त। ल है यी हिमालहरू है, यस्तै हो, हिमाल देखिरहेछ। अनि त्यही त 2024 सुरु भएर नि भ्याउन लागिसक्यो, सकै के अरे सकिन लागिसक्यो होइन। आज चाहिँ कति हो, 23 हो, हेर्छु है म थाहा पाइनँ यार कति हो आज। हेत्तेरी यार उस पो भयो त। आज 23 रहेछ है, 23 हो जस्तो लाग्थ्यो। रुगाले यार चिसो भयो, त्यही भएर एकछिन घाम ताप्छु। अनि अहिले कति बज्यो भन्दाखेरि त्यही 1:35 भएछ होइन। भित्र पनि कति बस्नु है। अनि त्यही हो गाइज, के छ र 2024 पनि अब जान्छ, 2025 आउँछ, कतिखेर आउँछ कतिखेर जान्छ पत्तै पाइन्न होइन। अनि त्यस्तै हो, 2024 पनि त्यस्तो राम्रो भएन यार, त्यस्तो राम्रो छैन यार मेरो लागि के, अरूको लागि चाहिँ खै कस्तो भयो। 2024 र नेपाली यो इयर 2081 जस भनौँ न 80 र 81 खासै उस छैन, जे काम पनि बिग्रिया बिग्रिया यार। कसैको लागि चाहिँ ब्याड लक हुँदो रहेछ होइन। अनि टोनी त त्यतै भुल्यो। ओइ आइज टोनी, ओइ खाना नपान्छ यार, के के भेट्टा यार, खाइदिए यार। म त नि आज स्कुल छ है, आज शनिबार पनि होइन, सन्डे मन्डे हो, आज मन्डे हो। म यहाँ बस्छु एकछिन, त्यसलाई कुर्नु पऱ्यो। आज मन्डे है। अनि यहाँ प्लाइ फ्याक्ट्री छ। मन्डे सन्डे त हाम्रो कलेजको सधैँ बिदा हुन्छ होइन, सन्डे सधैँ बिदा हुन्छ। कालो देख्यो कसो देख्यो मैले मेसो पाएन, हजुरहरूले हेर्नु होला है। यहाँ चौतारी, यो चाहिँ हाम्रो चौतारा। दौडिँदै आयो, दौडिँदै आयो, दौडिँदै आयो, आयो, दौडिँदै आयो, दौडिँदै के के भेट्टा आयो, आइज आइज आइज। त्यही हो, रुघा लाएर तनाव छ चिसोले। अस्ति मैले भनिरहेको थिएँ कि आइज आइज, कता गएर आएको आइज भनेको तल उहाँ भुलेर के अरे केयर गर्नु होला भने आफै लास्ट चिसो भयो है, आफै लास्ट चिसो लाएर बिहान बिहान जानुपर्छ कलेज, यस्तो चिसो हुन्छ आम्मामा। त्यो पुरै हुन्छ नि ज्याकेट त पुरै शीतै शीतले के, शीतै शीतले भिज्छ के। अब केटाहरू नि कता कता गएर आज पोखरीतिर जाने काम थियो, हिजो पनि गइनँ आज पनि गइनँ, त्यही बिरामी भएर के टाउको दुख्छ क्या। अनि यार अब अहिले एकैछिनमा घाम डुबिहाल्छ, त्यसपछि यस्तो चिसो हुन्छ के। अहिले फेरि घाम ठिकै ठिकै लाग्छ है। हो नि त, 5 मिनट 11 सेकेन्ड, 5 मिनट 11 सेकेन्ड भइसकेको छ। बोल्दाखेरि नि रोग लगाएर सुसो भयो। त्यो बाख्रा रहेछ नि त्यहाँ तलपट्टि, ऊ यता ऊ हेरिरह, मलाई हेरेर आयो होइन। त्यसपछि घाम ताप्नु पऱ्यो, त्यही हो, अरू त के छ र होइन। त्यसरी बनाउनु होइन, होइन त केही भन्न चाहन्छ स्टोरी होइन। यस जिम पनि गएँ होइन, अलिकति बिराम भएर जिमको उसो पनि सकियो यार। एक महिनाको 1000 रुपियाँ छ है। अनि 5 गते सकिन्थ्यो, आज 8 कि कति कति हो, 8 9 कति कति हो। अनि जान्छु भनेको त्यस्तै त्यस्तै भयो, बिरामी पनि भइयो। अनि न कहिले के गर्ने, कहिले के हुने, कहिले नभ्याउने, त्यस्तै गरेर त्यत्तिकै भयो। तर जान चाहिँ जाने है। अब फेरि यस्तो हो क्या, सन्चो नभएको बेला चाहिँ अलि नगएकै ठिक हुन्छ कि, पावरै हुन्न क्या, जस कमजोर हुन्छ कि शरीर। अनि जति उस गर्थ्यो नि, जति सेट हान्थ्यो, जति उचाल्थ्यो नि, त्यति उचाल्नै सकिन्न क्या, त्यस्तो हुन्छ। एकदम गाल्छ क्या उस भएपछि त। यो शरीर दुखेर आज नि गइनँ, आज जानु सक्छु कि कलेज भनेको यार, यस्तो ढाडको चर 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 भएर चिसोले हो कि केले हो, बिहान बिहान चाहिँ जानुपर्ने है। अनि त्यही हो यार, म अब चौतारतिर यता आइज, यता चौतारतिर जान्छु है। चौतारतिर गएर एकछिन चौतारमा बस्छु होइन। अनि अब त्यही त, अब 2025 आउँदैछ होइन, सबैलाई एडभान्समा ह्याप्पी न्यु इयर। आफ्नो कस्तो हुन्छ थाहा भएन होइन, ह्याप्पी हुन्छ कि के हुन्छ थाहा भएन है। यहाँ बस्नुपर्छ क्या चौतारा भन्दा नि यहाँ बसौँ क्या हो। ह्याप्पी न्यु इयर सबैलाई है एडभान्समा। ब्याड लक, ब्याड लक छ आफ्नो त यार, के भन्ने र है। अनि यार अब कपाल काटिदिनु पर्छ कि भन्ने सोचिरहेको छु यो क्या, यो कपाल काट्ने कि भन्ने सोचिरहेको छु मैले है। किनभने तर जाडोमा चाहिँ सेफ चाहिँ हुँदो रहेछ लामो कपालले, अलिकति चिसो रोक्दो रहेछ है। अनि कस्तो देखिया हौ, मैले अन्त गरेछु नि। अनि चिसो त रोक्दो रहेछ, तर नुहाउनु पऱ्यो भने चाहिँ एकैछिन सुक्दैन क्या, चिसो भएर बस्छ क्या, अनि टाउको दुखाइन्छ यार। त्यही भएर न्यु इयरमा, ठ्याक्कै न्यु इयरमा कपाल काटिदिउँ कि भन्ने सोचेको है। तर कस्तो देखिएला, अन्त नर्मल देखिन्छ होला। अनि के भन्दा लाग्थ्यो यार गाइज यार, बिर्सेँ यार। फुटबल खेली खेले, फुटबल भलिबल खेले खेले बाटा बाटा पुरा केटाकेटीहरूलाई यार, हत्तेरी यार, झलाउने यार। अनि त्यही हो गाइज, अरू के छ र यार। अनि ठ्याक्क के भन्छु भने त्यही बिर्सिएँ, बिर्सिने बानी भयो क्या। चाया पऱ्यो यार तर कपाल अलिअलि त। अनि अब मोबाइल अनि स्पेस फुल हुने, भिडियो बनाउनुलाई 3-4 जिबी मात्रै खाली हुन्छ। यसो बनायो कि झ्याप्प फुल भइहाल्छ, स्टोरेज फुल हुन्छ, यति मिनटको मात्रै खिच्नु मिल्छ भनेर मात्रै देखाउँछ। अनि त्यही हो। अनि त्यही भएर अब क्यामेरा चाहियो क्या एउटा भ्लगिङ क्यामेरा। अब मेरो गफ चाहिँ यहाँ को कोले सुनेर बस्छन् होइन, यति बेलासम्म को कोले सुनेर बस्नुहुन्छ है, जो जसले सुनेर बस्नुहुन्छ म जस्तै बेरोजगारी होला नि। घाम ताप्न पऱ्यो जे होस्, नत्र त जाडो हुन्छ क्या घरभित्र यार, यस्तो चिसो हुन्छ नि कम्ता। भोटे अरे यार। यो टोनलाई पनि एउटा भोटे साटी लगाइदिनु पर्ने भयो क्या, एउटा केटा भोटे लगाइदिने भने यसले पुरै बाघमारा मचाउँदै हिँड्छ, बाघमारा हल्लाइदिन्छ यसले। यत्तिकैमा डन छ, होइन त, टक्क लाएर। अरू त्यस्तो केही छैन भन्नलाई, तर म यहाँ अब भिडियो बनाइरहेको छु। यस आज चाहिँ ए रहेछ 24 मिनट 19 सेकेन्डको चाहिँ भनेर देखा, 10 मिनट 16 सेकेन्ड भइसकेछ है। एकछिन चाहिँ पज गरेँ, के के भन्न छ होइन, एकछिन के पज गरेर के के भन्न छ सम्झिन्छु है, त्यसपछि बल्ल कन्टिन्यू गरौँला है। कता यार बाख्रा करा यार, बाख्रा खस्यो क्या यहाँ तल थियो नि, करा छ यार। ए त्यस्तै रहेछ स्वर नै, कुनै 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 बाख्राको स्वर यस्तो औडा हुन्छ नि है, त्यो केही नभए गरिदिन्छ क्या यार, त्यो क्या अल्झे जस्तो होइन, बेरी जस्तो। ओइ के भयो दिन्छ यार, लास्टै झ्याउँछ। अहिले त झन् बाख्रा पाल्यो भने त अब घाँस पनि छैन होइन त, घाँस छैन क्या, अलि खडेरी हो क्या यसपालि, अनि हरियो घाँस हुन्न, कतै पाइन्न खासै बाख्राले खाने त्यस्तो हुन त हुन्छ है, तर यिनीहरू खाने जस्तो अलि हुन्न क्या, पुरै सुक्छ क्या अब अलि पछि त त्यो उसहरू। अनि हामीले पनि पहिला पहिला बाख्रा पाल्दाखेरि त त्यो बाख्राहरू त होइन पुरा अल्झिने के, अल्झेर पुरै कहिले खुट्टा अड्किने, कहिले घाँटी बेरिने है, कहिले के के हुने, कम त कम त हुन्थ्यो, झ्याउ हुन्थ्यो यार। टोनी कता गएछ बरु टोनी? अनि यार तर मैले जहाँसम्म लाग्छ नेपालमा चाहिँ अलि हुन्छ नि यस्तो हिँडेर भ्लग बनाउने चाहिँ कमै छन् जस्तो लाग्यो है। जुन अब डेल फिलिप हो के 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 त्यस्तो थियो नि, बाहिरबाट आउँथ्यो अनि हिँडेर भ्लग बनाउँछ खानासानाको त्यस्तो ट्राई गर्ने होला होइन, त्यसरी हिँडेर भ्लग बनाउनु चाहिँ कमै छन् कि जस्तो लाग्यो मलाई चाहिँ, हो कि होइन? नेपालमा चाहिँ त्यस्तो छैनन् होला है भ्लगरहरू। त्यही भयो भने मोटो भ्लगरहरू छन् होइन, साइकल भ्लगरहरू छन्। खै मैले खासै हेर्दिनँ के अरे, अब आफ्नै आफ्नै घरहरू यसो एडिट गर्दाखेरि हेर्ने, अरूको चाहिँ त्यही साथीहरूको भयो भने हेर्ने, साथीभाइहरूको, नत्र त खै मलाई छन् जस्तो चाहिँ लाग्दैन है। छन् र छन् भने चाहिँ मेन्सन गर्नु है। अब यार नेपालमा पनि अब एक वर्ष जति बसिन्छ होला है। यत्रो आमा बुढी आमाले यार घाँस ल्याउनु भयो यार, आम्मामा यत्रो ल्याउँदाखेरि त थाकिन्छ यार, जस बानी पऱ्यो भन्छ कि। यहीँको आमा हो, यहाँबाट यो गोटेसी आइहाल्छ घर चाहिँ, तर यत्रो धेरै ल्याउनु भयो यार। हुन त त्यस्तै हो, गाह्रो छ होइन यत्रो घाँस ल्याउन। अब छोराछोरीले हेर्दैनन् भने त्यस्तै हो होइन। अब के अन्त नि, यस्तो नल्याए हुन्थ्यो, यत्रो चाहिँ अलिअलि ल्यायो हुन्थ्यो, तर यार उमेर अनुसार त 70 त पुग्नु भयो होला यार, खै यार। तर त्यत्रो धेरै घाँस ल्याएर हेर्नु न, हामीलाई गाह्रो हुन्छ यत्रो ल्याउँदा। सोल्टीले मैले क्यामेरा देखाएको, मोबाइल यसरी खिचिदिएको, मलाई नि खिचे जस्तो लाग्छ क्या भन्ने सोचेछ क्या, पुरा धुलो उडाउँदै गयो त यार। होइन नि। अँ यार, अनि अब एक वर्ष जति बसिन्छ होला नेपालमा, त्यसपछि जानु पऱ्यो कतै होइन, बाहिर जानु पऱ्यो, त्यसपछि केही गर्नु पऱ्यो, ठाउँमा पुग्नु पऱ्यो होइन, टाइम लाग्छ। यस केटा मान्छे एउटा कुरा चाहिँ केटा मान्छे होइन ठाउँमा पुगेपछि कहिले घमण्ड गर्दैन होइन, खासै गर्दैन कि त्यस्तो मान्छे केटा मान्छे गर्दैन। तर केटी मान्छेहरू चाहिँ ठाउँमा पुग्यो भने नि घमण्ड गर्छ क्या, अनि तुलना गर्न थाल्छ क्या, योभन्दा म उसो भनेर चाहिँ तुलना गर्छ क्या। त्यो चाहिँ सत्य कुरा है। अब भिडियो यहाँ चाहिँ हेर्ने थाहा पाएँ है, थाहा पाउँछन् होइन, नत्र उसो गर्दैन। मैले आजको भिडियो चाहिँ एडिट गर्दिनँ है, यत्तिकै हालिदिन्छु पज गर्दै। त्यही हो, केटा मान्छेले कहिले अब म ठाउँमा छु भनेर कहिले घमण्ड गर्दैन क्या, तर केटी मान्छे पुग्नुपर्छ होइन, अलिकति कमाउनुपर्छ, घमण्ड गर्न थालिहाल्छ है। त्यो चाहिँ सत्य कुरा हो जस्तो लाग्छ है। तर हेर्नेहरू चाहिँ कोही कोही नहोला होइन, सबै केटीलाई भन्दैन, तर कोही धेरै जसोले गरेर हुन्छ। हामी पनि झुन्डिन्थ्यौँ यार पहिला पहिला।
फुच्चे त आम्मा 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 ओहो। ए यिनीहरूको अहिले ब्रेक टाइम रहेछ होइन, खेलिरहन् जे जाम टोनी जाने हो। त्यही हो गाइस, त्यो अमरा अमरा रहेछ यार, अमरा। अब राखिदिनु पर्ला गाइस, अब म धेरै केही भन्न चाहन्न होइन। अब कतै गएछ भने बनाउँछु। अब मलाई पनि त्यही भन्नुहोस् नि, मलाई हिँडेरवाला मोटो भ्लगिङ भन्दा नि हिँडेर चाहिँ अलिकति राम्रो पपुलर हुनु मन छ क्या, पपुलर पछि हिँडेर चाहिँ राम्रो रेस्पोन्स पाउनु मन छ क्या मान्छेहरूबाट। हिँडेर भिडियो बनाउने क्या, हिँडेर भ्लग बनाउने क्या, त्यस्तो चाहिँ राम्रो लाग्छ नि त, आफ्नो स्वास्थ्यको लागि पनि राम्रो भयो होइन। तर धेरै टाढा त हिँडेर पुग्न सकिन्न नि त, त्यसको लागि पनि अलिकति साधनहरू चाहियो। अनि त्यसपछि बल्ल हिँडेर गर्दा ठिक हुन्छ। त्यही अब त्यस्तो फुड भ्लगरहरूले चाहिँ गर्छन् है त्यस्तो होइन, जान्छन् अनि गर्छन्। ल गाइज, केही भन्नु छ भने पछि भनौँला है। अहिलेको लागि चाहिँ आजको लागि चाहिँ यति नै है। अब see next vlog, tata bye bye guys है। र त्यति बेलासम्म आफ्नो केयर गर्नु होला, म पनि यहाँ केयर गर्नु होला भन्दा भन्दा यहाँ चिसो लाएर आफूलाई दोष भयो है। आफ्नो केयर गर्नु होला। ल tata bye, see next vlog है।